आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइ राख्न मन छ, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए परेली भित्र, तिम्रै छ नि चित्र। ए आमा तिमी तीर्थ हौ पवित्र, तिमीले दिएको ए आमा संस्कार छ म भित्र, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, ए भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 2 मा आएको छु र यहाँबाट आजको यो भिडियो प्रस्तुत गर्दैछु। स्क्रिनमा देखिसक्नुभयो मसँग एकजना बहिनी हुनुहुन्छ, सानी बहिनी, नाम उहाँको धर्मा, पुरा नाम अब जातसहित उहाँले भन्नुहुन्छ। आज रमाइलो एउटा भिडियो प्रस्तुत गर्दैछौँ। गीत गाउनुहुन्छ नानीले, मिठो गीत मलाई गाएर सुनाउनु भयो फोनमा र म चाहिँ उहाँको घरसम्म नआइरहन सकेन, आइहालेँ र आइसके पछाडि अब तपाईँहरू सामु यो भिडियो प्रस्तुत गर्दैछु। उहाँको आवाज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धर्मा स्वागत छ।
धन्यवाद दादा।
धर्मा के त अब?
न्यौपाने, धर्मा न्यौपाने।
धर्मा न्यौपाने है त। उता हेरेर है, अगाडि हेरेर कुरा गरौँ। कति वर्षको हुनुभयो?
14।
14 वर्षको हुनुभयो।
हजुर।
अनि मिठो गीत मलाई सुनाउनु भयो, अब यहाँ धेरैलाई सुनाउनु पर्छ है अब त, हुन्छ?
हस्, हुन्छ।
तपाईँले मलाई सुनाउनु भएको एउटा ठाडी भाका गीत र त्यस पछाडि एउटा लोकगीत, र अब चाहिँ हामी चाहिँ कुन गीतबाट सुरुवात गरौँ?
हजुर। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, हे मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ओके, कस्तो लाग्यो? अब आफ्नो विचार तपाईँहरूले चाहिँ राख्नुहोला। सानो बहिनीले अब म गीत गाउँछु, मलाई गीत गाउने इन्ट्रेस्ट छ, गायिका बन्ने इन्ट्रेस्ट छ भनिसके पछाडि अब उहाँको आवाज सुन्नको लागि आएका छौँ। यसलाई यसरी नै बुझ्नुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोला, नराम्रो लाग्यो भने सल्लाह सुझाव दिनुहोला। यो भन्दै अब धर्माको घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, दादा, दिदी यति नै छन्।
हो, अहिले मामु कहाँ हुनुहुन्छ?
हजुर। मम्मी अहिले परतिर भैँसी चराउन जानुभएको छ।
भैँसी चराउन। तपाईँ जानुहुन्न भैँसी चराउन?
हजुर। नाइ, म चाहिँ खाना पकाउने बसेर।
ए, तपाईँ खाना पकाउने, मामुले चाहिँ भैँसी चराउने।
हजुर।
ए, भैँसीको दुध पनि बेच्नुहुन्छ?
हजुर।
ए, गजब रहेछ त। अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा भारतमा।
इन्डियामा, भारतमा रोजगारीको सिलसिलामा जानुभएको छ।
हजुर।
के काम गर्नुहुन्छ?
के अरे सिमेन्ट बोक्ने अनि बालु बोक्ने यस्तै गर्नुहुन्छ।
तपाईँ कतिमा पढ्नुहुन्छ?
9मा।
9मा पढ्नुहुन्छ।
हजुर।
पढाइ कस्तो छ?
ठिकै ठिकै छ।
ठिकै ठिकै छ। ल, फेरि अब अरू कुराकानी अहिले गरौँला।
हजुर।
अब चाहिँ ठाडी भएको सुनौँ है त।
साई र म परेवा जोडी घुटुक्का बाडुल्की लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, उदासिन्छु पागल हुन्छु घुटुक्का बाडुल्की लाया, लास झैँ जिउ भयो प्यारा रातिमा सपनी आया।
कहिलेदेखि चाहिँ अब गीत गाउन थाल्नुभयो त तपाईँले?
होइन, अब भित्र बाहिर हिँड्दा गुनगुन गुनगुन गर्थे, दादा मम्मीहरू कति गुनगुन गुन गर्छ भनेर भन्दै हुन्थ्यो।
ए, भनेपछि सानैबाट।
सानैबाट हो रहर गीत गाउँछु कि
कति वर्ष सानो? जन्मिने बित्तिकैबाट हो कि
होइन।
कति वर्षदेखि?
8-9 वर्षपछि अब मिडियामा धेरै आउँथे अनि म पनि यस्तै गाउनु पर्ला भनेर अर्काको मिडिया धेरै हेर्थेँ के।
धर्मलाई चाहिँ सबैभन्दा मनपर्ने गायिका चाहिँ कुन?
मलाई अब सबै हो, बराबर हो।
सबभन्दा धेरै यो जस्तो बन्न चाहन्छु, आइडल हुन्छ नि त,
ए अब म त्यस्तै प्रस्तुत गर्छु भन्ने जस्तो लाग्छ, कमला घिमिरे जस्तो।
त्यस्तो कोही हुनुहुन्छ? ए कमला घिमिरे, कमला घिमिरे जस्तै बन्ने इच्छा छ होइन?
हजुर। हजुर।
अनि त्यसको लागि साथ सपोर्ट कतिको छ त घरबाट?
अब ठिकै छ, मम्मीले पनि हुन्छ भनेर भन्नुभएको छ।
ए मम्मीले पनि हुन्छ
अब गाउँछु गाउँछु भन्छस् भनेर भन्नुहुन्छ।
हो।
हजुर।
ल एउटा अर्को गीत सुनाउन त ल।
तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल रातो डोरी सिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
आहा, ल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै चाहिँ प्रतिक्रिया दिनु होला। मैले सुरुवातमै भने एकदमै चाहिँ उहाँले इच्छा गर्नुभयो मिडियामा आउनको लागि। हुन पनि अब धेरै बाल कलाकारहरू पछिल्लो समय आइराख्नु भएको छ, त्यस कारणले गर्दा मेरो पनि कहीँ भविष्य गीत सङ्गीतमा छ कि भन्ने चाहिँ उहाँलाई पनि लाग्यो र उहाँले मिडिया खोज्नुभयो र मैले सानो नानीको इच्छा मैले नकार्न सकिनँ र म यहाँसम्म आएको छु। यसलाई त्यसरी बुझ्नुहोला। मिठो गीत गाउनुहुन्छ उहाँले पक्कै पनि, तर अब प्रयास गर्नुभएको छ, तर यतिले मात्रै पुग्दैन, सङ्गीत क्लास सिक्नुपर्छ होइन?
हजुर।
त्यस्तो त कहीँ सिक्नु भएको छैन नि?
नै सिके छैन।
सिक्नु भएको छैन।
हजुर, सिके छैन।
अब सिक्ने कि नसिक्ने त?
सिक्ने।
सिक्ने।
हजुर।
सिकिसकेपछि अझै राम्रो हुन्छ होइन त?
हजुर।
सबैभन्दा मनपर्ने चाहिँ धर्मलाई कुन गीत हो?
मलाई घरको छानो चुइन्छ मेरो, घरको छानो चुइन्छ मेरो, बर्खायामको झाडी आउँदा, हो घरको छानो चुइन्छ मेरो, बर्खायामको झाडी आउँदा, आफन्त नि पराई हुन्छन् दुःख पीडा परी आउँदा, हाँस्ने खेल्ने उमेरमा नि जिन्दगीको डर छ मलाई, हाँस्ने खेल्ने उमेरमा नि जिन्दगीको डर छ मलाई, भोलिका दिन अझै के के दुःख भोग्नु पर्छ मलाई, भोलिका दिन अझै के के दुःख भोग्नु पर्छ मलाई, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्, कसरी होलान् मेरा चाहना पुरा, कसरी होलान्।
ल सुनम, ल ल सुनम। अब तपाईँलाई चाहिँ एकदमै मनपर्ने भनेको आधुनिक अनि लोकगीत अनि ठाडी भाका हो।
हजुर। हजुर। हजुर।
ल मैले मामुलाई पनि जोडेँ, ल आउनुहोस् त। ल हजुरको नाम के हो?
मेरो कालीदेवी नेउपाने।
ए ल, छोरीले चाहिँ गीत गाउने इच्छा गर्नुभयो र अब मिडियामा आउन खोज्नुभयो, हामी यहाँसम्म आयौँ होइन?
हजुर।
अनि सानोदेखि गीत गाउने हो नानी?
हजुर, भित्र अन्डा गुनगुनहरू छ, बाहिर अन्डा गुनगुनहरू छ। हामी यो के गर्छ?
तपाईँलाई पनि गीत गाउन आउँछ?
नाइ, मलाई त यस्तो आउनु सर, केही पनि आउनु मलाई त।
कस्तो आउँछ? तपाईँलाई चाहिँ केही नआउने, छोरीलाई मात्रै आउने।
भित्र अन्डा गुनगुन गर्छ, बाहिर गाउनुहुन्छ,
अनि बाबाले गीत गाउनुहुन्छ कि गाउनुहुन्न? ए गाउनुहुन्छ।
बाबाले चाहिँ गाउनुहुन्छ।
गाउनुहुन्छ।
हजुर, म स्कुलमा कति धेरै गाइसकेँ यस्तै यस्तै।
अनि गाएर चाहिँ प्राइज पाउनुपर्छ कि छैन?
स्कुलमा सरहरू धेरै मन पर्छ।
नाइ, अब शुक्रबार कहिलेकाहीँ प्रतियोगिता कार्यक्रम भयो भने चाहिँ अगाडि बोलाएर गा भन्नुहुन्छ अनि गाउँछु।
ल के भन्नुहुन्छ त? अब धेरै अहिले चाहिँ यो भिडियो राख्नु भएको छ, उहाँहरूलाई के भन्नु छ?
अब मेरो कमेन्टमा कस्तो लाग्छ अब सेयर पनि गरिदिनु होला, म धेरै गीत गाउन अब इच्छा मेरो पुरा गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
के भन्नुहुन्छ छोरीको लागि? ल भन्नुहोस् त, उता क्यामरामा हेरेर।
ठिकै, धेरै धन्यवाद छ। राम्रो राम्रो सोचेका छौँ, अरू के गर्ने होइन। हामी त लाटा छौँ हामी होइन, सैलुन पनि आउन्न हामीहरूलाई त, हामी भैँसी गोठाला लाग्छौँ। अब छोरीको अब पुरा घर पुरा हुन पाए सोच्छौँ, त्यही हो।
ल अब चाहिँ अन्तिममा धर्माले एउटा गीत गाइदिनु पर्यो है त, तपाईँलाई मनपर्ने गीत।
आमा तिमी तीर्थ हौ पवित्र, तिमीले दिएको हे आमा संस्कार छ म भित्र, देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा
ल सानी नानी, अब धर्मा न्यौपानेको आवाज तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु होला, नराम्रो लाग्यो भने नराम्रो नभनिदिनु होला, सल्लाह सुझाव दिनु होला। है, यो अनुरोध गरेँ मैले तपाईँहरू सम्पूर्णलाई। यो भन्दै धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार।